मैले स्टार्ट गरिदिएँ र डे 7 भन्ने मैले फाइल तपाईहरुलाई पठाएको छु। डे 7 भन्ने प्लिज ओपन गरिदिनु होला। ल प्लिज ओपन गर्नुहोस् है। ल ठिक छ, यो नै भयो। डे 7 भन्ने फाइल ओपन गर्नुहोस् र यो फाइलमा हेर्न सक्नुहुन्छ हामीले हिजो विन्डो हालेका थियौँ। मैले जस्ट लेयरमा लगेर राखिदिएको मात्र छु। यहाँ स्टेप पनि हाम्रो भइसकेको छ र यसरी यहाँनिर हेर्नुहोला, अलिकति ड्रइङ राम्ररी गर्दाखेरि यसरी स्टेप भइसकेपछि यहाँ ग्रुप गरिदिँदा सजिलो हुन्छ। हेर्नुहोस् त, यो ग्रुप भयो। अब यहाँनिर सिँढी हाम्रो अलिकति डिजाइन गर्न बाँकी छ र पछि यो केही अलिकति भेरिएसन गर्न सक्छौँ कि टाइपको कुरा गरेको थिएँ मैले 1-2 इन्चको, त्यो पनि अहिले हेरौँला। गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ डाइमेन्सनहरू पनि लेयरमा छ। ल हेर्नुहोस् है त। अब यसरी यहाँनिर अलिकति हाम्रो ड्रोइङको हेर्न सक्नुहुन्छ, थिकनेस मोटै छ। धेरैजनाले चाहिँ यो लाइन वेट अफ गरेर यसरी हेर्नुहुन्छ, बट लाइन वेट अन गरेर पछि प्रिन्ट गर्दा राम्रो आउँछ ड्रोइङ। यहाँ हेर्नुहोस् है त, लेयरहरूमा हालिदिएछ मैले, त्यस कारणले देखाएको। हेर्नुहोस् त ड्रोइङ राम्रो आइरहेछ क्या अहिले। हेर्नुहोस् त ड्रोइङ धेरै नै राम्रो आइरहेछ। यताको लाइनहरू पातलो छ, हेर्नुहोस् त ड्रोइङहरू राम्रो आइरहेछ। अझै राम्रो पार्न सकिन्छ, लेयरहरूमा हाल्दै गयौँ भने ड्रोइङहरू राम्रो बन्दै जान्छ। ल अब त्यसपछि हामी अर्को एलिभेसन बनाऊँ है त। हामीले एउटा एलिभेसन बनाइसकेको छौँ। अब त्यो पछि हामी अर्को एलिभेसन बनाउँछौँ। त्यसको लागि यो जुन दुईटा ड्रोइङ छ हेर्नुहोस् त, ग्राउन्ड फ्लोर प्लान, त्यसपछि हाम्रो अर्को टप फ्लोर प्लान, दुईटैलाई तपाईहरुले यसरी सेलेक्ट गर्नुहोला। हेर्नुहोस् त दुईटै प्लानलाई मैले सेलेक्ट गरेँ। दुईटै प्लानलाई यसरी सेलेक्ट गर्नुहोस् र यसलाई कपी गरेर यतातिर ल्याउनु होला। सिधा कपी गर्नुहोस् र यतातिर ल्याएर राख्नुहोस् यतातिर, अनि यसलाई अलिकति नजिक सारिदिँदा हुन्छ। ल स्पेस धेरै खान्छ, थोरै नजिक ल्याएर राखिदिने यसलाई। सेम प्रकारले यसलाई पनि अलिकति नजिक ल्याएर राखिदिँदा हुन्छ, टाढा भए पनि समस्या चाहिँ छैन। ल हेर्नुहोस् त, यसरी जस्ट कपी गऱ्यौँ र यहाँ प्रोजेक्सन लाइनहरू आएको छ र मैले कलर दिएको कारणले है त, कलर दिएको कारणले म यहाँनिर यतातिर नहेरिकनै थाहा पाउँछु कि मेरो यो प्रोजेक्सन लाइन के को हो भनेर है त। हेर्नुहोस् त, मैले कलर दिएको कारणले मलाई थाहा हुन्छ ठ्याक्कै यो निलो कलरको प्रोजेक्सन लाइनहरू भनेको मेरो छतबाट आएको हो, हरियो भनेको प्लिन्थ लेभलको हो, ए सरी प्लिन्थ भनेको चाहिँ ग्राउन्ड लेभलको हो, व्हाइट भनेको प्लिन्थ लेभलको र यो दुईटा भनेको झ्यालबाट आएको प्रोजेक्सन लाइन हो। हेर्नुहोस् त, कलर दिएको कारणले यता गएर हेरिराख्नै परेन, कलर दिनुको फाइदा यो भयो है त यहाँनिर। अब यहाँनिर हामीले यसको फ्रन्ट भ्यू हेऱ्यौँ, यो खुल्यो खुलेन हेरौँ, खुलेकै छैन। अब हामी अर्को एउटा एलिभेसन बनाऊँ, यो साइडबाट हेर्दा यो बिल्डिङलाई कस्तो देखिन्छ है त, हामी त्यो एलिभेसन बनाऊँ। हेर्नुहोस् त, यो साइडबाट हेरौँ है त। अब यो साइडबाट हेर्ने भनेपछि अब कसरी ड्र गर्नु पर्ला, प्रोजेक्सन लाइन कसरी बनाउनु पर्ला, एनी आइडिया?
रोटेट गर्ने सर त्यो साइडलाई।
हो, रोटेट गर्ने है त। अब कोही कोहीले के गर्नुहुन्छ भन्दा सपोज यतातिरबाट हेरेको भ्यू, सपोज यतातिरबाट हेरेको भ्यू बनाउनु पर्यो भने उहाँहरूले डाइरेक्ट प्रोजेक्सन लाइन यसरी तानिदिनुहुन्छ क्या, यसरी तान्नुहुन्छ अनि बनाउनुहुन्छ, त्यो गर्ने होइन। यसरी तानेर यहाँ एलिभेसन बनाउनुहुन्छ, त्यो नगर्नु होला। त्यसरी नै बन्छ बन्न, बट नगर्नु। अहिले सरले भने जस्तो सिम्पल रोटेट गर्ने, त्यसको लागि यसरी सेलेक्ट गर्ने, त्योपछि आरओ कमान्ड दाब्ने अनि अर्थ अन गर्नु होला, अर्थ अन गर्ने र यसरी बिचमा क्लिक गरेर यसरी माथितिर लानुहोस् त। माथि लाँदा सिँढी माथिको भनेपछि तलतिर ल्याउनुहोस्, यसरी तलतिर ल्याएर क्लिक गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, बिल्डिङ रोटेट भयो। अब यसरी बिल्डिङलाई मात्र ब्लू कलरको विन्डोले सेलेक्ट गरेर माथि लगिदिने, यसरी माथि मुभ गरिदिने यति। हेर्नुहोस् त भयो है, रोटेट भयो। अथवा एङ्गल हालेर पनि रोटेट गर्न सकिन्छ, म देखाउँछु। यसरी टोटल बिल्डिङलाई सेलेक्ट गर्नुहोस्, आरओ इन्टर हान्नुहोस्, यता क्लिक गर्नुहोस् र त्यो पछि तपाईहरुले सपोज 90 हालेर इन्टर हान्नुहोस् त कतातिर घुम्छ। 90 हाल्दा यतातिर घुम्यो भनेपछि अपोजिट 90 अर्थात् -90 हाल्न सक्नुहुन्छ। आरओ इन्टर क्लिक गरिदिने अथवा 270 पनि हाल्दा हुन्छ है। माइनस वेट 1 क्लिक भयो, 270 माइनसमा चाहिँ 90 प्लसमा चाहिँ 270 है। यति कुरा बुझ्नु होला। हेर्नुहोस् त यसरी हाल्दा हुन्छ, भ्यालु हालेर गर्दा पनि भयो। यसलाई थोरै माथि मुभ गरिदिँदा हुन्छ। हेर्नुहोस् त यसरी मुभ गर्नु होला, रोटेट गर्नु होला अनि मुभ गर्नु होला। सेम प्रकारले यसलाई पनि हामीले के भन्छ रोटेट गर्न सक्छौँ। क्लिक गर्ने, अब अर्थो चाहिँ अन गर्नु होला अनि यसरी तल माउसलाई झार्यौँ भने सिँढी तल आउने रहेछ। हेर्नुहोस् त, यसलाई डिलिट गरिदिएँ। यसरी रोटेट गर्नुहोस् है, यसरी रोटेट गर्नुहोस्। र यो एलिभेसनमा एउटा कुरा बाँकी थियो, त्यो कुरा पनि सकेरै जाम होला, हामीलाई सजिलो हुन्छ। हाम्रो के बाँकी थियो यो एलिभेसनमा भन्नुहोस् त हिजो?
भर्याङहरूको लेयर गर्ने।
हो, भर्याङ बाँकी थियो है। ल हेर्नुहोस् ल, अब भर्याङको हामी यहाँनिर कम्प्लिट गरिदिन्छौँ। भर्याङ हाम्रो पुरै कम्प्लिट भएको थिएन सायद। भर्याङमा तपाईँहरूले धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, भर्याङलाई यसरी सिफ्ट गरेको छ। यहाँ हेर्नुहोस्, हाम्रो टोटल यहाँनिर 14वटा ट्रेड छ भनेपछि राइजर कतिवटा हुने भयो
राइजर पनि 14 वटै हुने भयो।
होइन?
15 वटा हुन्छ। 15 15।
15 कि 16, यो दुईटा फ्लाइट छ,
ए 14 15 16 छ, 16 हुन्छ, 16।
16 है, 16वटा हुने भयो। अब यहाँनिर 16वटा हुने भयो भनेपछि सिम्पल क्यालकुलेटर निकाल्नुहोस् अनि त्यो पछि 9 फिट छ यहाँनिर हाम्रो। यहाँ हेर्नुहोस् है, 9 फिट भनेको कति, 108 हो।
हजुर।
अब 16ले डिभाइड गऱ्यो भने 6.75 इन्च आउने रहेछ है त। अब 6.75 इन्चै राखिदिँदा पनि हुन्छ, बट यहाँ हेर्नुहोस् ल, म एकचोटि देखाइदिन्छु। 6.75 राखौँ र यसलाई अफसेट गर्दै जाऊँ ल, मिल्छ है। यसरी अफसेट गर्दै जाऊँ, 4 5 6 7 8 9 10, सेम प्रकारले 11 12 13 14 15 र यहाँनिर गएर ठ्याक्कै मिल्छ। हेर्नुहोस् त मिल्यो है। 16वटा खुड्किलामा चढिने रहेछ, पर्फेक्टली मिल्यो नि। 6.75 हाल्दा पनि हुन्छ, बट अब के भन्छ 6.75लाई अब एमएममा कन्भर्ट गरेर यति एमएम लेखिदिँदा चाहिँ अझ राम्रो हुन्थ्यो, एमएममा एक्स्ट्रा प्रिसिजन आउँछ। बट त्यो वर्करहरूले चाहिँ के भन्छ नाप्दाखेरि पर्फेक्ट इन्चमा नापिरहेको हुन्छ कि 1 इन्ची 5 इन्ची 6 इन्ची भनेर नापिरहेको हुन्छ। 6 इन्ची धेरै हो भने उनीहरूले 6.5 इन्ची भनेर भन्ला, त्योभन्दा बढीको प्रिसिजनमा 6.75 इन्ची भनेर भन्दैन, त्यसरी जाँदैन। त्यस कारणले उनीहरूलाई एउटा राउन्ड फिगर दिनु पर्यो कि 6 इन्चीको बनाइदिनु पर्यो कि 7 इन्चीको बनाइदिनु पर्यो। त्यसरी दिँदाखेरि अलिकति उनीहरूले पनि राम्ररी काम गर्छन्। नभए हामीले चाहिँ ड्रोइङमा चाहिँ राम्ररी नै ड्रोइङ गरे हुन्छ, उनीहरूले अलिकति तलमाथि गरिदियो भने फेरि लास्टमा त्यो इरर एकुमुलेट भएर सिँढी बिग्रिन जान्छ। त्यस कारणले अब राउन्ड फिगर पारिदिनको लागि चाहिँ हामीले यसलाई थोरै तन्काइदिएर पनि राउन्ड फिगर पार्न सक्छौँ। जस्तै हेरौँ, सिम्पल क्यालकुलेसन गरौँ। यहाँ हेर्नुहोस् ल, जस्तै अब मैले सपोज 7 इन्चीको राखेँ भने 7 इन्टु 16 कति हुन्छ, 112। हेर्नुहोस् त, 7 इन्टु 16, 7 इन्टु 16 112 हुने रहेछ। भनेपछि यसलाई यो भनेको हाम्रो 108 छ, 4 इन्ची हामीले फ्लोर हाइट बढाइदिउँ भने हाम्रो मिल्ने रहेछ है त। अब त्यसको लागि धेरै सजिलो छ, यहाँ हेर्नुहोस् यसरी क्लिक गर्ने ल। अब यसलाई एडिट गर्दा हेर्नुहोस्, अब यस्तो एडिट तपाईँहरूकोमा धेरै आउँछ, तपाईँहरूले पर्फेक्टली सुरुमै गर्नुहुन्छ भन्ने छैन, भर्खर भर्खर हुनुहुन्छ, त्यस कारणले एडिट धेरै नै गर्नुपर्छ र धेरै जान्ने मान्छेको पनि एडिट गर्नुपर्छ, किनकि तपाईँलाई क्लाइन्टको आवश्यकता नै चेन्ज भइरहेको हुन्छ क्या, चेन्ज भइरहेको हुन्छ। त्यस कारणले तपाईँले प्लानमा धेरै चेन्ज गरिराख्नुपर्छ। अब धेरै जस्तोको चाहिँ मैले देखेको फर्स्ट फ्लोरको प्लान बनाइसकेपछि पनि सेकेन्ड फ्लोरमा प्लान अनुसार नजाने, यस्तो बनाउँदा कस्तो हुन्छ भनेर उहाँहरूले प्लानहरू चेन्ज गर्न लाउनुहुन्छ। त्यस कारणले एडिट गर्न पनि अलिकति सिकेको राम्रो। हेर्नुहोस् है, यसरी सेलेक्ट गर्नुहोला, यहाँ क्लिक गरेर यसरी लाने है, झ्यालभन्दा माथि यसरी क्लिक गरेर लाने। त्योपछि स्ट्रेचमा क्लिक गर्नुहोस्, यहाँ क्लिक गरेर माथि लानुहोस् र भ्यालु हालिदिनुहोस् 4, 4 भ्यालु हालेर इन्टर गर्नुहोस् र यो नाप्नुहोस् फ्लोर हाइट है। यहाँदेखि यहाँसम्म नापौँ, 9 फिट 4 इन्च भयो। हेर्नुहोस् त, ठ्याक्कै मैले एकै तालीमा एडिट गरिदिएँ, 9 फिट 4 इन्च पनि। अब यसरी मैले एलिभेसन सजिलैसँग एडिट गर्न सक्ने भएँ। हेर्नुहोस् त, टाइम बिल्कुल मलाई लागेन, मैले एकै तालीमा यो बिल्डिङको एलिभेसन चेन्ज गरिदिएँ। त्यस कारणले मैले गल्ती बनाएँ भने पनि मलाई नो टेन्सन, आरामसँगले म एडिट गर्न सक्छु। हेर्नुहोस् त, यसरी मैले 4 इन्चीको मैले यसरी यसलाई स्ट्रेच गरिदिएँ, बढाइदिएँ। यसरी सेलेक्ट गर्नुहोला, यो ग्रिन कलरको रेक्टेङ्गल क्रस विन्डोले यसरी सेलेक्ट गर्नुहोस्। यहाँ स्ट्रेच भन्ने जुन छ आइकन, यहाँ क्लिक गर्नुहोस्। यता कुनै पनि ठाउँमा क्लिक गरे भयो, बट माथि सिधा माथि लानु पर्यो, 4 लेखेर इन्टर हानिदिनु पर्यो, काम भइसक्यो तपाईँको, काम भइसक्यो। जस्ट चेकिङको लागि यसरी नाप्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् त, 9 फिट 4 इन्च भयो, 9 फिट 4।
सर मैले सेलेक्ट गरेको गरेँ एक ठाउँमा 10 फिट आयो, एक ठाउँमा 9 फिट 4 इन्च आयो, कसरी भएको सर यो?
कहाँनिर?
छेउछेउमा एउटा फेरि 9 फिट 9 फिट 4 इन्च आयो, एउटा फेरि 10 फिट आयो।
ए त्यस्तो आउँदैन सर, अलिकति कसरी सेलेक्ट गर्नुभयो
ए
त नआउनु पर्ने। हेर्नुहोस् त, 9 फिट 4 इन्चै छ, ठिक छ। ट्राई गर्नुहोस् एकचोटि। त्यो तपाईँले यसरी सेलेक्ट गर्नुभयो होला कि यसरी कुनै पार्ट छुटाएर सेलेक्ट गर्नुभयो अथवा के गर्नुभयो है, यसरी सेलेक्ट गर्नुभयो भने पनि अब त्यो हुन सक्ला। स्ट्रेच गरौँ, हेरौँ, यतातिर हेरौँ है, यस्तो टाइपको हेरेको हुनसक्छ।
कसरी सेलेक्ट गर्ने सर? हो सर, त्यसै भएको सर।
ल यसरी सेलेक्ट गर्नुहोस्, टोटल सेलेक्ट गर्नुपर्छ। हेर्नुहोस् त यसरी है, यो जान्नु पर्यो है। अब लाइनहरू ड्र गर्न आयो, एडिटिङ आएन भने फेरि झमेला हुन्छ, फेरि मेटाएर गर्न तनाव हुन्छ। सेलेक्ट गर्ने, अब त्योपछि यसरी सेलेक्ट गर्ने, त्योपछि स्ट्रेच दाब्ने, क्लिक गर्ने, माथि लाने, सिधा 4 लेख्ने, इन्टर हान्ने। यति भए काम सक्यो है, यति भए काम सक्यो। अब मैले 7 इन्चीको आधारमा क्यालकुलेट गरेको थिएँ, यसरी क्यालकुलेट गरे हो सिम्पल। क्युसी भन्ने वेट, क्युसी क्विक क्यालकुलेटर भन्ने कमान्ड दाबिया हो। त्योपछि 112 मैले बनाएँ टोटल, 108 प्लस 4 112 भागा अब हाम्रो कति 7 गरिदिउँ, हेर्न सक्नुहुन्छ यहाँनिर 16वटा आइरहेछ है, 16वटा आइरहेछ। यसरी हामीले स्ट्रेच गर्न सकिन्छ। अब 7ले अफसेट गर्दै जान्छु म, यसरी 1 2 3 4 5, यसलाई 6 7 8 9 10 11 12, यहाँनिर ठ्याक्कै 12 भयो। यो एक्स लाइनलाई 13 14 15 र यहाँनिर के भयो है, यहाँनिर हेर्नु पख्नु है, यहाँनिर ठ्याक्कै मिलेन मेरो, यहाँ किन मिलेन है, यसले प्रब्लम दियो किन दियो, यहाँ हेरौँ है, एकचोटि चेक गरौँ। यहाँनिर यहाँदेखि यहाँसम्म मेरो 9 फिट 8 इन्च भएछ नि त। मैले तपाईँहरूलाई देखाउँदाखेरि डबल स्ट्रेच गरेको छु है, 4 इन्च फेरि एक्स्ट्रा गरेको छु। ल ठिकै छ, किन मिलेन भन्छु नि। ल मैले तपाईँहरूलाई सिकाउँदाखेरि दुईचोटि स्ट्रेच गरेको छु, दुईचोटि स्ट्रेच नगर्नुहोस्, 9 फिट 4 इन्ची हुनु पऱ्यो है, फेरि मेरो जस्तै झुकिन्छ। ल 7 अफसेट हान्नुहोस्, हेर्नुहोस् है, यो एक्स लाइनलाई अफसेट गरौँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, मैले चेक गरेँ हो, नभए एरे युज गर्न पनि सक्छु म। ल यसरी है, यसरी गर्दै जान सकिन्छ। डाइरेक्ट एरे युज गरेर म फास्ट काम गर्न पनि सक्छु। एक्स लाइनलाई नै गरौँ, यसलाई यहाँ र यहाँ, ल पर्फेक्टली मिल्यो। अब चाहिँ हेर्नुहोस् त यहाँनिर ठ्याक्कै यसरी मिल्यो। मैले यो चेक गरेको मात्र हो, तपाईँहरूले यो नतान्नुहोस्, अहिले डाइरेक्ट बनाइदिउँला हामी। हेर्नुहोस् त पर्फेक्टली मिल्यो नि। यहाँनिर आएर दुईवटा लाइन आएर बसिया छ, हेर्नुहोस् है, यहाँनिर व्हाइट लाइन पनि छ है, यहाँ हेर्न सकिन्छ व्हाइट लाइन पनि छ। यसरी हामीले मिलाउन सक्छौँ है। ल अब यति भइसकेपछि यहाँनिर हेरौँ हामी, यहाँनिर कतिवटा राइजर देखिन्छ होला है त। अब कतिवटा राइजर देखिन्छ होला हेर्नुहोस् है, यहाँनिर एउटा देखिएला, दुईटा, 3टा, 4टा, 5, 6, 7 र टोटल 8वटा देखिन्छ होला है। 8वटा देखिन्छ। यहाँ 7वटा ट्रेड छ भनेपछि 8वटा देखिएला है त। यहाँ हेर्न सक्नुहुन्छ सुरुमा यहाँनिर देखिन्छ एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8वटा देखिन्छ भनेपछि 8 चोटि अफसेट गर्नु पर्यो यो लाइनलाई। यो लाइनलाई 8 चोटि अफसेट गर्नु पर्यो। अब यो लाइनलाई अफसेट गर्दा यतातिरको पनि अफसेट हुन्छ हो कि न भन्नुहोस् त। हेर्नुहोस् त यसरी अफसेट हुन्छ है। अब यतातिर मलाई अफसेट गर्न छैन भनेपछि म के गर्छु हेर्नुहोस् ल, यो लाइनलाई म टुक्र्याइदिन्छु र त्यसको लागि म जान्छु यहाँ मोडिफाईको मुनि। हेर्न सक्नुहुन्छ यहाँनिर एउटा आइकन छ, यहाँनिर हेर्नुहोस् ब्रेक एट पोइन्ट भन्ने छ। ब्रेक भनेको टुक्र्याउनु, कहाँ टुक्र्याउनु, एउटा पोइन्टमा टुक्र्याइदिने, एउटा लाइनलाई टुक्र्याउने काम गर्छ यसले। यसलाई क्लिक गर्नुहोला र यहाँनिर आएर तपाईहरुले क्लिक गरिदिनु होला। मैले सुरुमा अब्जेक्ट सेलेक्ट गरेको थिएँ, म फेरि देखाउँछु। सुरुमा आइकन क्लिक गरे पनि भयो अथवा अब्जेक्टलाई सेलेक्ट गरे पनि भयो। सुरुमा यहाँनिर मैले यो ब्रेकेट पोइन्टलाई क्लिक गरेँ, सेलेक्ट अब्जेक्ट भन्छ, यो लाइनलाई क्लिक गरेँ, इन्टर गरेँ र यहाँ ल्याएर क्लिक गरिदिएँ। यति भएपछि मेरो यो लाइन यहाँ हेर्नुहोस् त टुक्रियो है, यो दुईटा भयो। म फेरि तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस् ल, मसँग एउटा लाइन छ, मैले सेलेक्ट गरेँ भने यो टोटल लाइन सेलेक्ट हुन्छ, बट यसलाई मलाई टुक्र्याउन मन लाग्यो भने यहाँ जान्छु म र यो ब्रेक एट पोइन्टमा क्लिक गर्छु र यहाँ आएर अब्जेक्टलाई सेलेक्ट गर्छु र कहाँ टुक्र्याउने त्यहाँ गएर यसरी क्लिक गरिदिन्छु। यो लाइन टुक्रियो, हेर्नुहोस् त यो लाइन टुक्रियो। म कलर चेन्ज गरेर देखाइदिन्छु। ए हेर्नुहोस् त यसरी टुक्रिन्छ है। एकचोटि ट्राई गर्नुहोस् त, यो काम लाग्छ तपाईँहरूलाई, धेरै धेरै काम लाग्छ। कहिलेकाहीँ यो स्टेयर केसमै पनि तपाईँहरूलाई काम लाग्दिरहेको हुन्छ, यो हाम्रो केसमा लागेको थिएन। यहाँनिर हामीले पख्नुहोस् ल, यहाँनिर हामीले त्यसलाई युज गर्न सक्छौँ। जस्तै हेर्नुहोस् ल, यहाँनिरको यो लाइनलाई टुक्र्याइदिने, यहाँ जाने, ब्रेकेट पोइन्ट युज गर्ने र यहाँ ल्याएर क्लिक गरिदिने, अनि यसलाई चाहिँ हामीले हिडन पारिदिने। त्यसको लागि म्याच प्रोपर्टी युज गर्ने, source hidden, destination continuous, continuous पनि हिडन भयो यसरी है। ट्राई गर्नुहोस् त एकचोटि। अनि सेम प्रकारले यता पनि टुक्र्याउन सकिन्छ। त्यसको लागि सुरुमै अब्जेक्ट सेलेक्ट गरे पनि हुन्छ, मोडिफाईमा जाने, ब्रेकेट पोइन्ट डाइरेक्ट यहाँ आएर थिच्दिने, यो ब्रेक भइसक्यो। हेर्नुहोस् यसको कलर चेन्ज गरेर देखाइदिन्छु। हेर्नुहोस् त यो पहेँलो मात्र छ नि जुन हरियो पारिदिएँ। यसरी गर्न सकिन्छ है। यो काम लाग्छ। अब यति गर्नु होला, यो भयो भएन एकचोटि भनिदिनुहोस् त।
भयो सर, भयो।
ल ठिक छ। त्यो हो भने अफसेट हान्नु 7 ले, र कतिचोटि अफसेट हान्ने, एउटा बन्यो, 2, 3टा, 4टा, 5, 6, 7, 8, 8वटा बनाउने। यसरी हेर्न सक्नुहुन्छ। यहाँनिर यहाँदेखि यहाँसम्म हेर्नुहोस् त 4 फिट 8 इन्चसम्म बन्यो र माथिदेखि यहाँसम्म कति भयो, यहाँ पनि 4 फिट 8 इन्चै छ। हेर्नुहोस् त ठ्याक्क बिचमा आयो नि, यो पनि 4 फिट 8 इन्च छ, यो पनि 4 फिट 8 इन्ची छ भनेपछि हामी सिँढी चढ्दै यहाँ ल्यान्डिङसम्म गयौँ है, ल्यान्डिङसम्म गयौँ। त्यो पछि तपाईँहरूले माथिबाट प्रोजेक्सन लाइन तानिदिनु होला। अब चाहिँ एक्सेल इन्टर भी इन्टर, र कहाँबाट प्रोजेक्सन लाइन तान्नु भन्दा यो ग्याप देखाउनको लागि यहाँ र यहाँ प्रोजेक्सन लाइन तानिदिनुहोस् दुईटा। यहाँनिर हामी ग्याप बनाइदिन्छौँ ल, टक्कसँग ग्याप बनाइदिन्छौँ। त्यसको लागि ट्रिम गरिदिने, यहाँबाट हाम्रो ग्याप हुन्छ र राइट साइडको पनि अब हामीलाई यो चाहिन्न है, राइट साइडको यो त हामीलाई चाहिँदै चाहिँदैन भनेपछि ट्रिम गर्दै जान सक्छौँ। यसरी नचाहिनेलाई ट्रिम गरिदिने, यसरी नचाहिनेलाई ट्रिम गर्ने है। हेर्नुहोस् त यतातिरको भयो र प्रोजेक्सन लाइनलाई डिलिट गरिदिने। हेर्नुहोस् है, र यो साइडको हामीले डिलिट गर्नै सक्छौँ। यसरी डिलिट गरिदिए भयो, यसरी सेलेक्ट गरेर डिलिट गरिदिए पनि भयो। हेर्नुहोस् है, यसरी गर्न सकिन्छ।
अनि एउटा पोली लाइन तानिदिनु होला यहाँदेखि तलसम्म टक्क। हेर्नुहोस् त, अब खुड्किला चढ्दै चढ्दै गयौँ हामी, यहाँ बिचमा पुग्यौँ। यो हामी 3D हेरौँ, इस्टमा छ कि कुन डिरेक्सन मैले ठ्याक्कै याद भएन। ल होला, ल हेर्नुहोस् है, यस्तो टाइपको है। यसरी हामी चढ्दै बिचसम्म पुग्यौँ र यहाँनिर यस्तो टाइपको खुड्किला चाहिँ देखिन्न है। यस्तो टाइपको खुड्किला देखिन्छ होला, यस्तो टाइपको खुड्किला देखिन्छ होला, देखिन्न है, यस्तो टाइपको खुड्किला देखिन्न। यो सिँढी अर्कै टाइपको सिँढी हो, त्यस कारणले खुड्किला देखिरहेछ ल। यो कस्तो टाइपको सिँढी हो हेरौँ है त। यो हुन त मोनोलिथिकै रहेछ, यसको भित्र पनि यो खुड्किला टाइपको बनेको रहेछ है, त्यस कारणले यो देखिरहेछ। हेर्नुहोस् त, यस्तो टाइपको बनेको रहेछ, त्यस कारणले यो देखिरहेछ, नभए रियलमा हुन्न ल, रियलमा हुन्न, त्यस्तो देखिँदैन। तपाईँहरूले यो बुझ्नुहुन्छ है। ल यति गर्नुहोस्, त्यो पछि यसलाई ग्रुप गरिदिँदा हुन्छ। यो लाइनलाई एकचोटि यता कपी गरेर ल्याइदिनु होला, यहाँदेखि यहाँसम्म कपी गरेर ल्याउनु यसरी टक्कसँग। अब यहाँ पनि त्यो लाइन छ हाम्रो, पोली लाइन आयो। अनि यो लाइनलाई पनि तल कपी गरेर ल्याइदिँदा हुन्छ, नल्याउँदा नि हुन्थ्यो, अलिकति राम्रो काम गरौँ। यहाँ ल्याइदिउँ यसरी र यसरी सेलेक्ट गर्नुहोस् ब्लू कलरको विन्डो लिएर र यसलाई ग्रुप गरिदिँदा हुन्छ। हेर्नुहोस् है, ग्रुप गरिदिँदा हुन्छ, ग्रुप गरिदिँदा हुन्छ। त्यो पछि तपाईँहरूले सिम्पल यसैलाई कपी गर्ने यो ग्रुपलाई, अनि यहाँनिर पक्ड्ने र यहाँ रिफरेन्स लाइन छैन मसँग, मैले प्रोजेक्सन लाइन अलिकति छिटो डिलिट गरेको छु। यहाँ हेर्नुहोस्, यसलाई म फेरि बनाउँछु, नो प्रब्लम, समस्या छैन। र यहाँको यो लाइनलाई अलिकति यता एक्सटेन्ड गरिदिन्छु ल। हेर्नुहोस् है, यसरी एक्सटेन्ड गरिदिन्छु। अब चाहिँ सेलेक्ट गरेर कपी गर्छु, यहाँ पक्ड्छु र यो पोइन्टमा लगेर यसरी राखिदिन्छु है। यसरी राखिदिएँ। यो ठ्याक्क किन मिलेन, एकचोटि मैले चेक गर्नुपर्ने हुन्छ। ए ल ठिक छ है, यो कोलमले गर्दा छेकिया छ नि त, हो कि होइन भन्नुहोस् त? कोलमले गर्दा यो पार्ट छेक्यो छेकेन एलिभेसनमा, भन्नुहोस् त रुकेश सर?
त्यसले छेक्यो।
हो, यो पार्ट छेक्यो है, यो ठ्याक्कै त्यही भएको यहाँनिर।
अलिकति त्यो कोलमले कति 2-4 इन्च कति छेक्यो।
अँ हो, अलिकति छेक्छ। अब यहाँ छेक्यो भने नो प्रब्लम, जस्ट ट्रिम गरिदिनु हो, हामीलाई समस्या छैन। यो ग्रिन पार्ट ट्रिम गरिदिउँ, यसरी ट्रिम गर्न सकिन्छ सजिलैसँग। यसलाई ट्रिम गरिदिउँ, यसलाई पनि ट्रिम गरिदिउँ। हेर्नुहोस् त, यसरी गर्न सकिन्छ। अब यो हरियो लाइन देखाइराख्न परेन, यसलाई पनि ट्रिम गर्न सकिन्छ यसरी। यहाँ पनि नचाहिने लाइनलाई ट्रिम गरिदिने है। हेर्नुहोस् त, यति भए हाम्रो सिँढी बन्यो र यहाँनिर खुड्किला देखिन्न है, यहाँनिर यस्तो टाइपको खुड्किला देखिन्न, जस्ट यति हुन्छ। यसलाई डिलिट गरिदिउँ। हेर्नुहोस् त, यस्तो टाइपको हुन्छ है, यस्तो टाइपको हुन्छ। र यहाँनिर स्ल्याब देखिन्छ, देखिन्न होला सिँढीको, यहाँ स्ल्याब हुन्छ हुन्न सिँढीको, हुन्छ नि है।
हजुर,
ल अब कति एमएमको स्ल्याब बनाउने?
त्यही 6 इन्चीको।
6 इन्चीको। ल 150 एमएमको स्ल्याब यहाँनिर बनाउन सक्छौँ 6 इन्चीको, र यसलाई एक्सटेन्ड हानिदिनु होला। यति गर्नुभयो भने सिँढी भयो, एलिभेसन पनि भयो है सिँढीको। म अरू लेयरलाई अफ गरेर देखाइदिन्छु अलिकति, वेट। सुरुमा सिँढीलाई सिँढीकै लेयरमा हालिदिउँ न त है, सिँढीकै लेयरमा हालिदिउँ। स्टेयरकेस भन्नेमा लेयर प्रोपर्टिजमा जाऊँ। कुन लेयर एक्टिभेट गर्ने भन्दा फ्लोर प्लानवाला एक्टिभेट गर्ने, यसलाई क्लोज गरिदिउँ र यसलाई सुरुमा सेलेक्ट गरौँ, यिनीहरूलाई सेलेक्ट गरौँ, त्यो पछि गएर हालिदिउँ यहाँनिर स्टेयर्स भन्ने होला ल, यसमा हाल्न सकिन्छ, यहाँ बाई लेयर गर्न सकिन्छ, यहाँ पनि बाई लेयर गर्न सकिन्छ। हेर्नुहोस् त, हाम्रो सिँढी यस्तो छ है एलिभेसनमा, ए यस्तो टाइपको देखिन्छ, यस्तो टाइपको देखिन्छ है। अब यहाँनिर यसलाई ट्रिम गर्न पनि सकेला।
त्यो पनि गर्न सकिन्छ। यो पुरै स्लान्टेड गएको छ भने यस्तो पनि देखाउन सकिन्छ, बट यस्तो देखाउँदा पनि नो प्रब्लम। यसको सेक्सनमा अलिकति भर पर्छ यो ड्रइङ यो लाइन हुन्छ हुन्न भन्ने कुरा चाहिँ है। हेर्नुहोस् त, यस्तो टाइपको एलिभेसन हुन्छ। अब हजुरहरूले रेलिङ पनि देखाउन सक्नुहुन्छ, रेलिङ पनि राखिदिन सक्नुहुन्छ। ल, यति देखाउँदा पुग्यो हामीलाई है। हाम्रो एलिभेसन पनि कम्प्लिट भयो टोटल। हेर्नुहोस् त, राम्रो देखियो है। अहिले चाहिँ लगभग हामीले बुझ्यौँ पनि। सरी। ल, अब यता अर्को एलिभेसन बनाउनुतिर लागौँ है त। यसलाई रोटेट गरिसकेका छौँ हामीले, हेर्नुहोस् है, रोटेट गरिसकेका छौँ भनेपछि जस्ट अलिकति राम्रो एउटा व्हाइट कलर लिने, यहाँनिर गएर बाई ब्लक गर्न सकिन्छ र यहाँनिर पनि पातलो लाइन लिने र प्रोजेक्सन लाइन तान्ने है त। एक्सेल इन्टर भी इन्टर गर्ने, त्यो पछि प्रोजेक्सन लाइन मजाले तान्ने। यसरी हेर्नुहोस्, यो कुना र यो कुनाबाट ताने मैले सुरुमा, सेम प्रकारले यहाँबाट ताने। हेर्नुहोस् है, यसरी ताने, यहाँनिर एउटा भित्ता बन्छ किनकि यो एउटा वालबाट आएको प्रोजेक्सन लाइन हो। यसलाई यताबाट हेरौँ हामी, यताबाट हेरौँ। हेर्नुहोस् त, यस्तो टाइपको है, यस्तो टाइपको बनाउन लागेको छौँ हामीले, ठ्याक्कै यस्तो टाइपको। यहाँनिर एउटा वाल छ, हाम्रो भित्ता छ, यो वाल हो, यो वालभित्र सिँढी छ, यसरी गएको छ है सिँढी। अनि यहाँनिर यो हाम्रो ढोका देखिने रहेछ, मेन ढोका अलिकति। अनि सिँढीको रेलिङ अब हामीले बनायौँ भने त्यो अलिकति देखाउन सकिने रहेछ, नदेखाउँदा नि हुन्छ त्यो चाहिँ। अनि यहाँ स्टेप देखिने रहेछ है, यो अलिकति राम्रो छैन यो स्टेप, अटोक्याडमा राम्रो बनाउनु पर्छ। यसरी तिनवटा प्रोजेक्सन लाइन तानिदिनु होला, एउटा यो पिल्लरको यो छेउबाट र पिल्लरको यहीँबाट तानिदिँदा पनि हुन्छ। त्यति धेरै प्रोजेक्सन लाइन छैन, त्यस कारणले तान्दा नो प्रब्लम, जस्ट कन्फ्युज नहुनुहोस् भनेर मैले थोरै तानिदिएको, नभए म यहाँबाट पनि ड्याङ ड्याङ तान्न सक्थेँ है। हेर्नुहोस् है, यसरी भर्टिकल प्रोजेक्सन लाइन तान्ने। र अब हाम्रो पहिलो तल्ला यहाँनिर छ, यो निलो जुन दुईटा लाइन छ त्योभन्दा मुनि हाम्रो पहिलो तल्ला हो र यो दुईटा निलो लाइन र यहाँको निलो लाइन बिचमा भनेको हाम्रो टप फ्लोर भनेर भनौँ न है, यो ग्राउन्ड फ्लोर र यसलाई टप फ्लोर भनेर भन्न सकिन्छ। अब त्यो पछि यहाँनिर एउटा कलर लिने, छुट्टै कलर लिने यसरी, अनि बनाइदिने। हेर्नुहोस् है, रेक्टेङ्गल बनाइदिउँ, यहाँदेखि डाइरेक्ट यहाँसम्म बनाइदिउँ, प्रोजेक्सन लाइन माथि ड्र गर्ने हो हामीले। फेरि अर्को रेक्टेङ्गल लिउँ, यहाँदेखि यहाँसम्म ड्र गरिदिउँ है। यति गर्दै भइगयो, हेर्नुहोस् त, यति बनाउँदा भइगयो। र यहाँनिर
एक्सेल तपाईँले लिएको एकछिन हेरौँ न सर, फेरि कहाँबाट लिनुभएको एक्सेल लाइन?
यहाँ हेर्नुहोस् ल, यो कोलम छ नि पिल्लर अगाडिको, पिल्लर त देखिन्छ भनेपछि पिल्लरको दुईटा कुनाबाट तान्ने।
हजुर।
सेम प्रकारले तपाईँलाई यो वाल त देखिन्छ नि त, यो टोटल वाल जस्तो देखिन्छ, पिल्लर छ छैन थाहा हुन्न बाहिरबाट, हो कि भन्नुहोस् त। बाहिरबाट हेर्दा भित्तै मात्र देखिन्छ, प्लास्टर गरिएको छ, पिल्लर छ छैन थाहा हुन्न। भनेपछि यो वालको यो कुना र यहाँबाट लिने है। ल, अनि हजुरको यहाँनिर यदि झ्यालहरू छ भने झ्यालको कुनाबाट प्रोजेक्सन लाइन हजुरले लिनु पर्यो है, दुई कुनाबाट। ल, यति गर्नुहोला, सरी, यति गर्नुहोला। त्यो पछि हजुरहरूले यसरी पोलिलाइन अथवा रेक्टेङ्गल युज गर्न सकिन्छ डाइरेक्ट। हेर्नुहोस् त, यसरी बनाइदिए पनि भयो, मजाले गर्न सकिन्छ। यसरी गरिदिने, यहाँ पोलिलाइन तानिदिँदा भइगयो। हेर्नुहोस् है, यो मेरो प्लिन्थ लेभल भयो, प्लिन्थ लेभल यो भयो है। यहाँनिर मैले एउटा पोलिलाइन पनि तानिदिएको छु। यसरी ड्र गर्ने, आरामले ड्र गर्ने। अब यति भइसकेपछि यहाँनिर हाम्रो यो जुन वाल छ नि, हेर्नुहोस् त, बरन्डाको यो बाहिरको वाल, यो वालबाट प्रोजेक्सन लाइन तानिदिउँ है। यस्तो टाइपको देखिन्छ नि त, यस्तो टाइपको देखिन्छ भनेपछि प्रोजेक्सन लाइन त्यहाँबाट तानिदिउँ। अब यहाँबाट प्रोजेक्सन लाइन तान्नै पर्ने रहेनछ, पर्यो त भन्नुहोस् त, पर्यो त तान्न, किनकि अलरेडी तानिसकेका छौँ। यो यहाँबाट र यहाँबाट अलरेडी तानिसकेका छौँ, त्यस कारणले तान्न परेन, जस्ट होरिजेन्टल तान्न पर्यो।
उम्, उम्।
होरिजेन्टल्ली कहाँ छ त्यो, अब यहाँनिर आएन हेर्नुहोस् त, यो एलिभेसनमा देखिएन भनेपछि अर्को एलिभेसनमा डाइरेक्ट हामीले हाइट राखिदिन सक्छौँ, बुझ्नुभयो? हामीले यसको हाइट दिन सक्छौँ। र अहिले सपोज हामी राख्थ्यौँ 3 फिट, 3 फिटले अफसेट गरिदिनुहोस् यो लाइनलाई र यहाँ एउटा पोली लाइन तानिदिनुहोस्, यसरी जोडिदिनुहोस्। 3 फिट अग्लो हाम्रो वाल भयो है। यसरी हामीले गऱ्यौँ। त्यो पछि तपाईँहरूले जस्ट काम सकेकोलाई डिलिट गरिदिने, भर्टिकल जति सबलाई डिलिट गरिदिने, हेर्नुहोस् यसरी गर्ने हो। त्यो पछि अब ढोका बनाउने भनेपछि ढोकाबाट प्रोजेक्सन लाइन तान्न पर्छ। त्यसको लागि फेरि मैले कलर चेन्ज गरेँ, एक्सेल इन्टर, भी इन्टर, यसरी यहाँबाट र यहाँबाट ताने हेर्नुहोस्। अब त्यो पछि मेन ढोका म ल्याउँछु है। र यो मेरो यो जुन छ नि लाइन, यो मेरो ढोकाबाट आएको हो कि होइन भन्नुहोस् त, यो कहाँबाट आएको प्रोजेक्सन लाइन हो?
हजुर, ढोकाबाट आएको हजुर।
यो भनेको झ्यालको टपबाट हो। बट झ्यालको टप र ढोकाको टप चाहिँ सेम लेभलमा छ भनेर हामीले हिजो मानेका थियौँ, हेरेको पनि थियौँ।
अँ, हजुर।
त्यस कारणले हाम्रो ढोका भनेको यसरी यहाँ बन्छ हो कि होइन भन्नुहोस् त?
हजुर।
हो, यहाँ बन्छ। बट पुरै ढोका देखिन्छ त एलिभेसनमा?
देखिँदैन, वालले छेकियो।
हो, यो वालले छेक्छ भनेपछि यति देखिन्छ। अब ढोका ल्याउनको लागि त्यही तपाईँहरूले फाइल खोल्नुहोला, कम्पोनेन्ट्स अथवा डिजाइन सेन्टर भन्ने खोल्नुहोस्। ल, यो फाइलहरू खोल्नुहोला, यो फाइल खोल्नुहोस् र डबल स्विङ डोरलाई ल्याउनु होला है। दुईतिर त्यो दुईटा पल्ला भएको डोरहरू ल्याउनु होला। एलिभेसन ल्याउनु पर्यो है। यस्तो टाइपको हामीले प्लान ल्याएर हुन्न, डोरको एलिभेसन चाहियो अब हाम्रो केसमा है त। त्यसको लागि यहाँनिर डोरहरू छन्, हेर्नु होला। फाइल खुल्दैछ मेरो, ल हेर्नुहोस् है, यहाँनिर डोरहरू छन्, यहाँ एउटा डोर छ। ल, यो फाइल पनि खुल्यो। ल, यसमा मेरो डबल स्विङ डोरको एलिभेसन खासै रहेनछ। अर्को फाइल हेर्छु, कम्पोनेन्ट्स भन्ने यसमा छ होला। हेर्नुहोस् त, यहाँ सिङ्गल डोर छ है, सिङ्गल पल्ला भएको। अब डबल स्विङ डोर मसँग छ छैन अरू एक्स्ट्रा, यहाँ सिङ्गलै छ है। ल, यहाँ छ है, हेर्नुहोस् त, यहाँनिर डोर छ, यहाँनिर एउटा डोर छ, ठिकै छ। त्योपछि यहाँनिर पनि रहेछ, यहाँनिर पनि छ है, हेर्नुहोस् त, यहाँनिर एउटा अलिकति राम्रो राम्रै डोर छ। यो डोर हामीले युज गर्न सक्छौँ। त्यसै गरी तपाईँहरूले अरू कुनै फाइलमा राम्रो टाइपको डोर पाउनुभयो भने त्यो पनि लिन सक्नुहुन्छ। यहाँ पनि छ, यो युज नगरौँ। ल, अहिलेको केसमा यही युज गरिदिउँ। कन्ट्रोल सी गरौँ, आफ्नो फाइलमा आऊँ र कन्ट्रोल भी गरौँ, कन्ट्रोल भी र यसरी राखिदिउँ यसलाई। यसरी यहाँ ल्याएर टुप्पोमा ल्याएर राख्दा हुन्छ यहाँनिर है, यहाँ ल्याउने राख्ने। त्यो पछि अलाइन गरिदिने। ल, अलाइन गरिदिने। अलाइन गरिदिएपछि हामीलाई पुग्यो, स्केल एक्सिस गरिराख्न पर्दैन है अहिलेको केसमा, किनकि तल्लो पार्ट देखिँदैन। एएल अलाइन हान्नु होला कमान्ड। यसको यो टपलाई यहाँ टपमै ल्याएर जोडिदिने। सेम प्रकारले यसको यो अर्को यो कर्नरलाई यतातिर ल्याएर जोडिदिने, इन्टर हानेर यस गरिदिने। हेर्नुहोस् त, मेरो तल मिलेन, बट मलाई केही छ भन्नुहोस् त, मिल्नै पर्छ भन्ने छ भन्नुहोस् त, तल मिलेन है मेरो,
छैन।
तल नमिल्दा नि हुन्छ होइन त?
हो, त्यो वालले छेक्ने भयो नि त सर हाम्रो।
हो भनेपछि हो वालले छेक्यो भनेपछि मैले सजिलैसँग यसलाई एक्सप्लोड गरेर ट्रिम गरिदिन सक्छु है। एक्सप्लोड यक्स इन्टर हान्छु र ट्रिम गरिदिन्छु है, नचाहिनेलाई ट्रिम गरिदिन्छु म। ल यसरी गर्नु होला ट्रिम है। डाइरेक्ट ट्रिम टोटल गरिदिँदा पनि हुन्छ, यसरी ट्रिम गरिदिँदा नि खासै फरक पर्दैन। ल यसरी डिलिट गरिदिउँ, यसलाई डिलिट गरिदिउँ। यहाँनिर मैले यता पनि ट्रिम गरिदिएँ र यो लाइनलाई म डिलिट गरिदिन्छु र यति बचेको ढोकालाई चाहिँ म अब ग्रुप गरिदिन्छु। सुरुमा ग्रुप गरिदिइसकेपछि म यसलाई लगेर डोर भन्ने लेयर कता छ मेरो, यहाँ डोर भन्ने लेयर छ र यहाँ गएर बाई लेयर गरिदिन्छु। यसलाई सेलेक्ट गरेको थिइनँ मैले, यहाँ जान्छु, डोर भन्ने यहाँ छ र यहाँ बाई लेयर पारिदिन्छु है। हेर्नुहोस् त डोर मेरो कम्प्लिट भयो र यताको प्रोजेक्सन लाइनलाई पनि मैले हाइड गर्न सक्छु क्लियर हेर्नको लागि। ल हेर्नुहोस् है, यस्तो टाइपको देखियो। ल यस्तो टाइपको देखियो मेरो, हेर्न सक्नुहुन्छ यो डोर यति देखियो है हाम्रो। टोटल नदेखे पनि असर हुँदो रहेनछ है त। अब त्यो पछि हामी यहाँनिर स्टेप बनाइदिउँ यो है, यहाँनिर हेर्न सक्नुहुन्छ यो स्टेप बनाइदिउँ। त्यसको लागि प्रोजेक्सन लाइन तानौँ हामी, एक्सएल इन्टर भी इन्टर र यसरी क्लिक गर्नु होला। प्रोजेक्सन लाइन तिनवटा तान्दा हुन्छ। यो हाम्रो भर्टिकल प्रोजेक्सन लाइन भयो र हामीले होरिजेन्टल प्रोजेक्सन लाइन चाहिँ यहाँबाट तान्न सक्छौँ है। एक्सएल इन्टर एच इन्टर, यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गर्नुहोस्। सेम प्रकारले ग्राउन्ड लेभलमा पनि क्लिक गर्नुहोस् है। हेर्नुहोस् त, यो चारवटा ठाउँमा क्लिक गर्नुहोस् त। ल यसरी चारवटा ठाउँमा क्लिक गर्नुहोस् र यहाँबाट प्रोजेक्सन लाइन आयो हाम्रो होरिजेन्टल र माथिबाट आएको छ भर्टिकल प्रोजेक्सन लाइन। भनेपछि हामीले एउटा कलर चेन्ज गरौँ, ल थिकनेस पनि चेन्ज गर्न सकिन्छ र सिम्पल पोली लाइन तानिदिँदा हाम्रो बन्छ है। यसरी लाइन तानिदिने पोली लाइन, यसरी यहाँनिर आउने, यता आउने, माथि आउने, त्यसपछि फेरि यहाँनिर आउने र यहाँ ल्याएर जोडिदिने है। यति हो हाम्रो काम सक्यो। भनेपछि प्रोजेक्सन लाइनलाई डिलिट गरिदिने। हेर्नुहोस् त, तेस्रो खुड्किलामा ठ्याक्कै हामी प्लिन्थ लेभलमा पुग्छौँ। पहिलो खुड्किला, दोस्रो, तेस्रोमा हामी प्लिन्थ लेभलमा पुग्छौँ है त। यसरी पुग्छौँ र यो लाइनलाई पनि हामीले ट्रिम गर्न सकिन्छ है। ल हेर्नुहोस् त, अब लगभग हाम्रो एलिभेसन फर्स्ट फ्लोरको कम्प्लिट भइसकेको छ। म प्रोजेक्सन लाइनलाई फेरि देखाउँछु इन्ड अब्जेक्ट आइसोलेसन गरेर है त। इन्ड अब्जेक्ट आइसोलेसन गरिदिएको छु। हेर्नुहोस् त, मेरो एलिभेसन देखिरहेछ है अब चाहिँ। ल यति भए भइगयो। अब अर्को तल्लाको हामीले बनाउन सक्छौँ। एकचोटि ट्राई गर्नुहोस् त। यतिसम्म भयो भएन भन्नुहोस् ल, केही बुझ्नु भएन भने भन्नु होला।
सर त्यो खुड्किलाको कसरी गर्ने फेरि एकचोटि भन्नुहोस् न।
यहाँ हेर्नुहोस् है, खुड्किलाको गर्नको लागि खुड्किलाबाटै प्रोजेक्सन लाइन तान्ने है त।
यहाँ हेर्नुहोस् ल, कलर चेन्ज गरेँ, लाइन थिकनेस पनि चेन्ज गरेँ। यहाँ हेर्नुहोस् है, यहाँनिर खुड्किला छ मेरो भनेपछि एक्सियल इन्टर भी इन्टर हान्ने, यसरी तिनवटा आयो। ओके, सेम प्रकारले होरिजेन्टल यहाँबाट तान्ने, यसरी हेर्नुहोस् त भयो। हेर्नुहोस् त यहाँबाट आयो एउटा, अगाडिको एलिभेसनबाट आयो, त्यो पछि एउटा प्लानबाट आयो। अब जस्ट केही गर्न परेन, यसको इन्टरसेक्सनमा जाने, त्यो पछि लाइन तानिदिने है, केही गर्न परेन। यसरी हेर्नुहोस् त, यसरी लाइन तानिदिने, दुईटा खुड्किला बन्छ। प्रोजेक्सन लाइन तान्नै पर्दैन, डाइरेक्ट खुड्किला बनाइदिँदा नि हुन्छ तपाईहरुलाई if value थाहा छ भने है। हेर्नुहोस् त, प्रोजेक्सन लाइन तान्नै पर्दैन थियो। एकचोटि ट्राई गर्नुहोस् है, यो सजिलो छ। जे बनाउनु छ त्योबाट प्रोजेक्सन लाइन तानिदिनु पर्यो क्या। ल यति भयो। यति भयो भएन भन्नुहोस् है।
भयो सर।
ल अब त्यो पछि टप फ्लोरबाट पनि तान्ने होला हामीले। त्यसको लागि सिम्पल कलर चेन्ज गरिदिउँ। अझ रुगा लाग्यो मलाई लास्टै। ल यसरी कलर चेन्ज गरेपछि यसरी तानिदिउँ है प्रोजेक्सन लाइन। यसरी हेर्नुहोस् त, यो छतबाट तानेर मैले हेर्नुहोस् त, यो छतको दुईटा कुनाबाट ताने, अनि यो वालको एउटा कुना त यो भइ नै हाल्यो मेरो, अर्को कुनाबाट पनि तानेको छु है। यसरी लिएँ मैले र यसलाई म यहाँनिर बनाइदिन्छु है। यो भनेको मेरो छत हो। छत बनाउन यहाँ बनाउनु पर्यो। सुरुमा मैले टेक्ने ठाउँ यो यति गर्नुहोस्। त्यो पछि तपाईहरुले कलर चेन्ज गर्नुहोस्। हेर्नुहोस् त कहाँ कहाँबाट तानेको छ मैले। यहाँ हेर्नुहोस् है, कहाँ कहाँबाट तान्ने एकचोटि हेर्नुहोस्। अब प्यारापेट वाल बनाउन फेरि म यहाँबाट तान्ने छु है त पछि। ल यसरी तान्नुहोस्। त्यो पछि यहाँनिर हाम्रो यो दुईटा निलो कलरको लाइनमा छत बन्छ भनेपछि रेक्टेङ्गल तानिदिने। यसरी हेर्नुहोस् त, यहाँनिर यति तान्ने। ल यहाँनिर तानिनँ मैले, किन होला? यहाँनिर रातो कलर मैले बनाइनँ किन भन्नुहोस् त? यहाँनिर छतको स्ल्याब देखिन्छ देखिन्न होला?
त्यहाँ देखिन्न सर, सिँढीको उसले माथिको पोर्सनले गर्दा।
देखिन्न है, हो त्यस कारणले है त त्यो नबनाएको त्यस कारणले। अब त्यो पछि तपाईहरुले यहाँनिर यो वाल पनि यहाँ तानिहालेछौँ, यहाँबाट प्रोजेक्सन लाइन भनेपछि सिम्पल रेक्टेङ्गल बनाइदिनुहोस् यसरी। ल यति बनाउनुहोस्। ल ल यति ट्राई गर्नुहोस्। त्यो पछि अब यहाँनिर छतको लागि सिम्पल रेक्टेङ्गल बनाइदिँदा भयो है। यसरी रेक्टेङ्गल बनाइदिनुहोस्। र यो छत हामीले अगाडितिर कति बढाएको थियौँ भन्नुहोस् त, कति बढाउने? यो माथि है, यो माथि स्टेयरकेसको कभर कति राख्ने माथि बाहिर एक्स्ट्रा?
कति राखेका थियौँ?
2 फिट।
2 फिट।
ल, 2 फिट भन्नुभयो भनेपछि यसलाई पनि यहाँ पकडेर यहाँ 2 फिट ल्याइदिन सक्छौँ। अर्को साइड नराख्दिउँ होला है, पछाडिको साइड चाहिँ छोडिदिउँ। ल, यति गरिदिउँ। अब यसलाई डिलिट गरिदिँदा भयो है, यसलाई डिलिट गर्दा भयो, यसलाई पनि डिलिट गर्दा भयो। अब प्यारापेट वाल बनाउनको लागि प्यारापेट वालको पिङ्क कलरको लाइन त छँदैछ, माथिबाट पनि एउटा प्रोजेक्सन लाइन तानिदिउँ हामी यसरी। हेर्नुहोस् त, ल अब यो ठाउँमा मेरो प्यारापेट वाल भन्छ भनेपछि पोली लाइन तानिदिए भयो। यहाँबाट यसरी यहाँसम्म तान्ने र तल ल्याएर जोडिदिने अनि यो प्रोजेक्सन लाइनलाई उडाइदिने। हेर्नुहोस् त, यसरी मेरो बन्यो है। यसरी मेरो माथिल्लो तला पनि कति फास्ट बनेको छ, यसरी बनिसक्यो। अर्को एलिभेसनलाई बिल्कुलै टाइम लाग्दैन है। ल, यति भएको छ। अब यसलाई मुभ गरेर ल्याएर म यहाँ राख्छु, बट कहाँनिर पकडेर मुभ गर्नु भन्नुहोस् त, कहाँनिर पकडेर मुभ गर्नु होला?
छेउमा स्ल्याब,
ल, स्ल्याबको छेउमा भन्नुभयो, ठिक्क। यतातिर हो,
पछाडि सर, पछाडि,
पछाडितिर है त। यहाँ पकड्ने, यतातिर ल्याउने, टक्कसँग राखिदिने है त। हेर्नुहोस् त, यसरी मेरो एलिभेसन कम्प्लिट भयो। यसलाई म एकचोटि सेलेक्ट गर्छु, राइट क्लिक गरेर आइसोलेट गरेर हाइडलाई हाइड गर्छु। यहाँ हेर्न सक्नुहुन्छ, यसरी मेरो एलिभेसन कम्प्लिट भएको छ र यो लाइन मेरो हुँदैन, यसलाई म सिम्पल ट्रिम गरिदिन सक्छु है। हेर्नुहोस् त, यस्तो भयो है एलिभेसन, र यो पनि ट्रिम गरिदिँदा हुन्छ। हेर्नुहोस् त, यस्तो टाइपको हाम्रो एलिभेसन भएको छ र यहाँनिर हाम्रो लाइनहरू ओभरल्याप भएको छ यहाँनिर है। ओभरल्याप डिफ्रेन्ट थिकनेस पनि छ, त्यो हामी पछि हेरौँला। ओभरल्याप भएको केस पछि म तपाईँहरूलाई सिकाउँछु। अहिले चाहिँ सिम्पल यसरी सेलेक्ट गरेर यहाँ बाई लेयर गरेर हालिदिन सक्छौँ हामीले यसरी। अनि पछि सबै इन्डिभिजुअल जुन अब्जेक्टहरू छ त्यसलाई आफ्नो आफ्नो लेयरमा लगेर हालिदिँदा पनि हुन्छ है, त्यो चाहिँ गर्न सकिन्छ। ल, यसरी हामीले यो एलिभेसन पनि सक्यौँ। हाम्रो नेक्स्ट एलिभेसन पनि भयो। हामीले सुरुमा फ्रन्ट एलिभेसन गरेका थियौँ। हेर्नुहोस् त, यसरी लेयरमा लगेर हाल्नुहोस् ल, अनि अलिकति राम्रो देखिन्छ। यो धेरै राम्रो छ नि
सर, त्यो माथि त्यो टप फ्लोरको प्लान कसरी भन्नु फेरि भन्नुहोस् सर।
टप फ्लोरको प्लान
हजुर।
यो त यसैलाई कपी गरे हो। अनि यसरी कपी गरेर लग्यौँ।
होइन अहिलेको इलिभेसन होइन, अहिलेको इलिभेसन छ नि सर, त्यो भर्याङ छोप्ने इलिभेसन मात्रै, नर्थ फेसको यो रोटेट गरेको चाहिँ
हजुर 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 हजुर,
हो, त्यो मात्रै माथिको टपको, टपको मात्रै।
ए यो मात्र भनिदिनु, ए यो टपको मात्र।
हजुर
टपको लागि जस्ट यहाँ हेर्नुहोस्, आइसोलेट इन्ड अब्जेक्ट आइसोलेसन गर्छु। टपको बनाउनलाई यति प्रोजेक्सन लाइन भए पुग्छ पुग्दैन होरिजेन्टलमा? पुग्छ नि, पुग्छ।
हजुर हजुर
अब यहाँ भर्टिकल तपाईँहरूले प्रोजेक्सन लाइन तान्दै जाने हो क्या। हेर्नुहोस्, सुरुमा छत देखाउने भनेपछि छतको दुईटा कुनाबाट ताने, अनि यहाँ आएर रेक्टेङ्गल बनाइदिन्छु यसरी, छत देखियो। अब त्यो पछि प्यारापेट वाल देखाउनु पर्यो भनेपछि यहाँबाट पनि तान्ने यसरी, र काम सकेकोलाई यसलाई उडाइदिने, र प्यारापेट वाल यहाँदेखि यहाँसम्म बन्छ भनेपछि पोली लाइन तान्ने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेर तल ल्याउने। प्यारापेट वालको काम सक्यो भनेपछि यसलाई उडाउन सक्यो है, यसलाई पनि उडाइदिउँ। अब यहाँ वाल देखिन्छ, एउटा भित्तो देखिन्छ भनेपछि एक्सेल इन्टर भी इन्टर हान्ने, यहाँ क्लिक गर्ने, अनि भित्ता यहाँनिर देखिन्छ भनेपछि रेक्टेङ्गल तान्ने, यसरी यहाँ बनाउने। यति बन्यो। र माथिको छत तपाईँले छोप्ने छत बनाउनको लागि रेक्टेङ्गल तानिदिने, अनि यो रेक्टेङ्गललाई यहाँ क्लिक गरेर यहाँ क्लिक गरेर यता 2 फिटले एक्सटेन्ड गरिदिने, काम सकेको प्रोजेक्सन लाइनलाई डिलिट गरिदिने। ए बन्यो त, हेर्नुहोस् त, बुझ्नुभयो?
एकचोटि प्र्याक्टिस गर्नुहोस् ल। जे बनाउन छ त्योबाट प्रोजेक्सन लाइन तान्न पर्छ है। त्यति हो कुरो, त्यति हो प्रिन्सिपल है। र यहाँनिर ट्रिम हुन्छ हाम्रो, यसरी ट्रिम गरेर देखाउन सकिन्छ। ल हेर्नुहोस् त, यति हो है।
सर, यो प्यारापेट वाल त्यसरी देखिन्छ र?
देखिन्छ त्यसरी नै। यो यतातिर आएको छैन त, हेर्नुहोस् त, यो कता आएको छ हेर्नुहोस् त।
माथिबाट हेरिरहेको छौँ नि त हामी।
यो त यो प्लान हो भनेपछि एलिभेसनमा यसरी आउँदैन त।
ए हजुर।
ठिकै छ, यो फर्स्ट फ्लोरको छ, यहाँनिर टपको मेरो उडेछ सायद। प्यारापेट वाल त्यसरी नै देखिन्छ है। ल आज चाहिँ यति नै गरौँ होला। यहाँनिर हेर्नुहोस् ल, म तपाईँलाई प्यारापेट वाल देखाइदिइहाल्छु। एउटा फ्लोर हालिदिउँ है त, फेरि टाइम लिन्छ होला, यसले टाइम लिइदिन्छ है। फेरि 12 इन्चीको होइन, हामी 5 इन्चीको फ्लोर हालिदिउँ। 4 5को छैन क्या हो।
माथि टप फ्लोरको त्यो झ्यालको लेभलबाट लिनु पऱ्यो होइन सर हामीले माथि त्यो एलिभेसन?
टप फ्लोरको के भन्नुभयो?
अब झ्यालभन्दा माथिको मात्रैबाट लिनु पऱ्यो, तलको हटाइदिनु पऱ्यो होइन सर हामीले?
ए त्यो डोरको भन्नुभयो हजुर?
यसो XL9।
ए अँ, त्यो तपाईँले नहटाउनु सकेसम्म बुझेर गर्ने हो कि सरी, मैले सिकाउनको लागि मात्र हटाइदिया हो है।